मनसुन सक्रिय भएसँगै यति बेला देशैभर लगायत काठमाडौँ उपत्यकामा पनि खेत रोप्ने चटारो चलेको छ। खेतीको सिजन सुरु भएसँगै अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि किसानहरूले पुरानै समस्या भोगिरहेका छन्। सिँचाइको अभाव, मल, बिउ बिजनको अभाव लगायतका कारणले किसानहरू यस वर्ष पनि निराश देखिन्छन्। यो दृश्य भक्तपुर स्थित सानोठिमी नगरपालिकाको हो। यहाँका किसानहरूले गत वर्ष जेठको अन्तिममा रोपाई सकिसकेका थिए, तर यस वर्ष न आकाशबाट पर्याप्त वर्षा भएको छ न त विकल्पमा कुनै सिँचाइको व्यवस्था, जसका कारण यहाँका किसानहरू यसरी जेनतेन धान रोप्न सुरु गरेका छन्। असारको दोस्रो साता बितिसक्दा समेत पर्याप्त पानी नपरेपछि विकल्पमा उनीहरूले मोटरबाट पानी तानेर खेत रोप्न थालेका हुन्। एकातिर आफूहरूले वर्षेनी मलको अभावमा खेती गर्नुपर्ने बाध्यता, अर्कोतर्फ समयमा पानी नपर्दा झनै किसानलाई समस्या थपिएको छ। सरकारले यस वर्ष मल अभाव हुँदैन भन्दै ठूलो आश्वासन देखाए पनि आफूहरूले दिनभरि लाइन बसे पनि सीमित मात्रामा मल पाइएको किसानको गुनासो छ।
अब पोहोर पनि त्यस्तै हो, 2-3 घन्टा 2 घन्टा लाइन बसेर पोहोर पनि अलिकति लियो। यसपालि त लिनै गएको छैन म त। पोहोरको अलिकति बाँकी थियो त्यही चलेर।
भनेपछि यस वर्ष नि अभावै जस्तो छ।
अभावै छ। फोन गर्छु भन्छ, फोन गर्छु भन्छ, यसपालि पनि मल पाएको छैन मैले त।
भनेपछि मल लिनको लागि चाहिँ फोन गर्छु भनेर नम्बर चाहिँ टिपिरहनु भएको।
त्यहाँ साथीहरू त्यो बिउ लिनेहरू ठाउँमा हामी सधैँ लिने ठाउँमा अस्ति एकचोटि अनि मल दियो भनेर गएको त 2 घन्टा लाइन बसेर पनि पाउँदैन भन्यो, नआउनु भन्यो, अनि आएन गएन।
अब बाहिर छ्यास छ्यास मल छ, महँगो तिर्यो भने अब के भन्छ, अब सहकारीबाट के केबाट यहाँ आइरहेको छ अरे, तर हामी लिन गएन।
किन जानु भएन त तपाईँहरू?
अब त्यो अब 5-10 किलो मलको लागि त लाइन बसेर अनि के भन्छ कुपन लिएर के भन्छ, कुपन भने कुपन भन्छ, त्यो लिएर
अनि गत वर्षभन्दा त एकदम यसपालि त सहज छ अरे, धेरै आएको छ अरे, किसानहरूलाई दुःख हुँदैन भन्छ नि त सरकारी निकाय।
त्यो त अब थाहा छैन हामीले, खै सहज भएको छैन।
छैन, गत वर्ष जस्तो हो उस्तै छ।
छैन, जस्तै हो उस्तै हो।
त्यसो त नेपालमा मलको माग 5,20,000 मेट्रिक टन भन्दा माथि माग रहेको छ। यस वर्ष 4,18,000 मेट्रिक टन मल आयात भएको छ, जसमा मौजदात 18,000 मेट्रिक टन रहेको छ भने बाँकी बिक्री भइसकेको छ। तर सरकारले सन्तुलित रूपमा वितरण गर्न नसक्दा खेतीकै सिजनमा किसानले सहज वातावरणमा मल पाउन नसकेका हुन्। असारको दोस्रो सातासम्म देशभर करिब 9.8% मात्रै धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार 12 गतेसम्म 9.8% धान रोपाई सकिएको हो। 13,98,836.73 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने भए पनि अहिलेसम्म 1,36,411 हेक्टरमा मात्रै धान रोपाई सम्पन्न भएको हो। पछिल्लो समय केही प्रदेशमा निरन्तर वर्षा हुन थालेपछि धान रोप्ने क्रम बढिरहेको छ। सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 25%, त्यस्तै कर्णाली प्रदेशमा 23.9%, बागमती प्रदेशमा 18.3, लुम्बिनी प्रदेशमा 8.8 र गण्डकी प्रदेशमा 8.3% र कोशी प्रदेशमा 6.6 तथा मध्य प्रदेशमा सबैभन्दा कम 2.9% रोपाई सकिएको छ।
चालु आबको असार 12 गतेसम्म हामीले देशभरिमा 9.8% क्षेत्रफलमा रोपाइँ गरिसकेका छौँ, जसमा अलि पश्चिमी भाग कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढी रोपाइँ भएको छ भने पूर्वी कोशी प्रदेश र मधेस प्रदेश लगायतका क्षेत्रमा अलि कम रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा उस्तै हाराहारीमा छ र हामीले अनुमान गरेको साउन अन्तिमसम्ममा हाम्रो रोपाइँको प्रतिशत करिब करिब 90% पुग्छ भन्ने हाम्रो अनुमान रहेको छ।
विगत 4 आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 मा धान लगाइएको क्षेत्रफल 1.73 हेक्टरले घटेको छ। यद्यपि यो अवधिको तुलनामा चालु आर्थिक वर्षमा धान उत्पादन भने 5.08% बढेको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा असार 15मा राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने गरिएको छ। यसै सन्दर्भमा यस वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने तयारी गरेको मन्त्रालयले जनाएको छ।